साथीहरु नमस्कार, टिभी जब्स अपडेट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म्यादी प्रहरी सम्बन्धी विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा आज फेरि म्यादी प्रहरीको लिखित परीक्षाका लागि सोध्न सक्ने महत्त्वपूर्ण नमुना प्रश्नोत्तरहरू लिएर आइसकेका छौँ। यो चाहिँ सेट 3 रहेको छ। योभन्दा पहिला हामीले म्यादी प्रहरीको लिखित परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू सहितको सेट 1 र 2 हामीले राखिसकेका छौँ च्यानलमा। तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला, च्यानलमा तपाईँले भिडियो पाउन सक्नुहुन्छ। र आज चाहिँ सेट 3 रहेको छ र यो भिडियोमा पनि तपाईँलाई म्यादी प्रहरीको लिखित परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण 20वटा प्रश्न र तिनीहरूको उत्तरहरू लिएर आएका छौँ। तपाईँ पनि म्यादी प्रहरीमा फर्म भर्दै हुनुहुन्छ, फर्म भरिसक्नुभयो भने तपाईँका लागि यो भिडियो चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ। तपाईँको लिखित परीक्षामा के कस्तो प्रश्नहरू आउँछ भन्ने बारेमा यो भिडियो हेरिसकेपछि तपाईँलाई निकै नै सहज हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ भन्दै भिडियो तपाईँका लागि निकै नै महत्त्वपूर्ण रहेको छ। भिडियो पुरा हेर्नुहोला र हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र अब सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईँहरू स्क्रिनमा देखिराख्नु भएको छ म्यादी प्रहरी 2079 लिखित परीक्षाका लागि महत्त्वपूर्ण नमुना प्रश्न उत्तर सेट 3 रहेको छ। अब यो सेटमा के कस्ता प्रश्न रहेका छन् भन्ने बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला जाउँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1 मा रहेको छ सक्नुहुन्छ, नेपाल प्रहरीको सबैभन्दा माथिल्लो दर्जा तलका मध्ये कुन हो? नेपाल प्रहरीको सबैभन्दा माथिल्लो दर्जा तलका मध्ये कुन हो? अप्सनमा रहेको छ सक्नुहुन्छ, एमा प्रहरी वरिष्ठ उपरीक्षक, त्यसैगरी बीमा प्रहरी महानिरीक्षक, अप्सन सीमा प्रहरी वरिष्ठ नायब निरीक्षक, त्यसैगरी अप्सन डीमा प्रहरी नायब महानिरीक्षक। यो चारवटा अप्सन रहेको छ र यसको सही उत्तर भनेको अप्सन बी प्रहरी महानिरीक्षक जुन रहेको छ यो चाहिँ तपाईँको लागि सही उत्तर हो। नेपाल प्रहरीको सबैभन्दा माथिल्लो दर्जा प्रहरी महानिरीक्षक हो, यसमा तपाईँ कन्फर्म हुनुहोला। त्यसपछि प्रश्न नम्बर 2 रहेको छ। प्रश्न नम्बर 2 मा तपाईँ हेर्न सक्नुहुन्छ, जिल्ला प्रशासन कार्यालयको प्रमुख को रहनुहुन्छ? जिल्ला प्रशासन कार्यालयको प्रमुख को रहनुहुन्छ? यसको अप्सनमा रहेको छ अप्सन ए प्रमुख जिल्ला अधिकारी, अप्सन बी प्रमुख अनुसन्धान अधिकारी, अप्सन सी निर्वाचन अधिकारी र अप्सन डी जिल्ला न्यायाधिवक्ता। चारवटा अप्सन रहेको छ। जिल्ला प्रशासन कार्यालयको प्रमुख को रहनुहुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालयको प्रमुख रहनुहुन्छ, यसरी रहेको छ। र त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ तपाईँहरूका लागि हेर्न सक्नुहुन्छ, नेपालको इतिहासमा राष्ट्र निर्माता भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा राष्ट्र निर्माता भनेर कसलाई चिनिन्छ? अप्सनमा रहेको छ A Jangbahadur Rana, B Bahadur Shah, C Bhimsen Thapa र डी पृथ्वीनारायण शाह। चारवटा अप्सन रहेको छ र नेपालको इतिहासमा राष्ट्र निर्माता भनेर अप्सन डी पृथ्वीनारायण शाहलाई चिनिन्छ। यो चाहिँ तपाईँ कन्फर्म हुनुहोला। राष्ट्र निर्माता भन्यो भने पृथ्वीनारायण शाह र राष्ट्रपिता भन्यो भने चाहिँ तपाईँलाई त्रिभुवन भनेर यसमा नझुक्किनु होला। यसमा धेरै जसो साथीहरू झुक्किनुहुन्छ। राष्ट्रपिता भन्यो भने राजा त्रिभुवन र राष्ट्र निर्माता भन्यो भने चाहिँ पृथ्वीनारायण शाह, यसरी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, बेल विवाह कुन समुदायमा प्रचलित परम्परा हो? बेल विवाह कुन समुदायमा प्रचलित परम्परा हो? अप्सनमा रहेको छ ए मगर समुदाय, बी गुरुङ समुदाय, सी नेवार समुदाय, त्यसैगरी डी चेपाङ समुदाय। बेल विवाह कुन समुदायमा प्रचलित परम्परा हो? यसको सही उत्तर रहेको छ अप्सन सी नेवार समुदाय। नेवार समुदायमा चाहिँ बेल विवाह प्रचलित रहेको छ। यसको सही उत्तर भनेको नेवार समुदाय रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ तपाईँका लागि, म्यादी प्रहरीमा भर्ना हुन न्यूनतम कति उमेर पुगेको हुनुपर्दछ? म्यादी प्रहरीमा भर्ना हुन न्यूनतम कति उमेर पुगेको हुनुपर्दछ? यसको अप्सनमा रहेको छ अप्सन ए 17 वर्ष, अप्सन बी 18 वर्ष, अप्सन सी 19 वर्ष, त्यसैगरी अप्सन डी 20 वर्ष। म्यादी प्रहरीमा भर्ना हुनका लागि तपाईँ 18 वर्ष पुरा भएको हुनुपर्छ। यसको सही उत्तर भनेको अप्सन बी 18 वर्ष सही उत्तर हो। त्यसैगरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6 मा तपाईँ हेर्न सक्नुहुन्छ, छठ पर्वको दिन कुन देवताको पूजा गरिन्छ? छठ पर्वको दिन कुन देवताको पूजा गरिन्छ? अप्सनमा रहेको छ ए सूर्य, बी दुर्गा, सी चन्द्रमा र डी भैरव। चारवटा अप्सन रहेको छ। छठ पर्वको दिनमा पूजा गर्ने देवता भनेको सूर्य देवताको पूजा गरिन्छ छठ पर्वको दिनमा र यसको सही उत्तर भनेको अप्सन ए सूर्य देवताको पूजा गरिन्छ, यसरी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, म्यादी प्रहरीले निर्वाचनमा खटिँदा कुन हतियारको प्रयोग गर्दछन्? म्यादी प्रहरीले निर्वाचनमा खटिँदा कुन हतियारको प्रयोग गर्दछन्? र यसको अप्सनमा रहेको छ option A rifle, B revolver, C बेतको लाठी, त्यसैगरी डी पिस्तोल। म्यादी प्रहरीले निर्वाचनमा खटिँदा प्रयोग गर्ने हतियार भनेको चाहिँ अप्सन सी बेतको लाठी प्रयोग गर्नुपर्ने हुन्छ। म्यादी प्रहरीले चाहिँ प्रयोग गर्ने हतियार भनेको बेतको लाठी रहेको छ। राइफल पनि होइन, रिभल्भर पनि होइन, पिस्तोल पनि होइन, बेतको लाठी चाहिँ म्यादी प्रहरीले प्रयोग गर्नु पर्ने हुन्छ, प्रयोग गर्न पाउनुहुन्छ। यसरी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। प्रश्न नम्बर 8 मा रहेको छ तपाईहरुका लागि तलका मध्ये कुन चाहिँ म्यादी प्रहरीको आचरणभित्र पर्दैन? तलका मध्ये कुन चाहिँ म्यादी प्रहरीको आचरणभित्र पर्दैन? अप्सनमा रहेको छ अप्सन ए अनुशासनको पालना गर्ने, त्यसैगरी अप्सन बी गोपनीयता कायम गर्ने, सी निर्वाचनमा सुरक्षा प्रदान गर्ने र डी राजनैतिक पार्टीको र्यालीमा झन्डा बोक्ने। म्यादी प्रहरीको आचरणभित्र नपर्ने भनेको चाहिँ अप्सन डीमा रहेको छ राजनैतिक पार्टीको र्यालीमा झन्डा बोक्ने जुन यो रहेको छ अप्सन डी, यो चाहिँ म्यादी प्रहरीको आचरणभित्र पर्दैन। अनुशासनको पालना गर्ने, गोपनीयता कायम गर्ने, निर्वाचनमा सुरक्षा प्रदान गर्ने यो चाहिँ म्यादी प्रहरीको आचरणभित्रका कुराहरू रहेका छन् भने राजनैतिक पार्टीको र्यालीमा झन्डा बोक्ने चाहिँ म्यादी प्रहरीको आचरणभित्र पर्दैन। अप्सन डी यसको सही उत्तर हो। त्यसैगरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा रहेको छ तलका मध्ये कुन चाहिँ नेपाली भाषाको उद्गम स्थल हो? तलका मध्ये कुन चाहिँ नेपाली भाषाको उद्गम स्थल हो? अप्सन एमा रहेको छ दुल्लु दैलेख, बी सल्ली बजार सल्यान, सी सिमीकोट हुम्ला र डी सिन्जा जुम्ला। चारवटा अप्सन रहेको छ र यसको सही उत्तर भनेको अप्सन डी सिन्जा जुम्ला चाहिँ नेपाली भाषाको उद्गम स्थल हो। यसमा तपाईँ नझुक्किनुहोला, सिन्जा जुम्ला अप्सन डी यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 तर्फ जाऊ। प्रश्न नम्बर 10 मा तपाईँहरूको लागि रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? अप्सनमा रहेको छ 2,92,91,480, बीमा रहेको छ 2,91,93,480, त्यसैगरी सीमा रहेको छ 3,91,92,480 र डीमा रहेको छ 2,91,92,480। र यसको सही उत्तर भनेको अप्सन डीमा तपाईँ हेर्न सक्नुहुन्छ 2,91,92,480 जुन यो रहेको छ, यो चाहिँ सही उत्तर हो। नेपालको जनसङ्ख्या 2078 को जनगणना अनुसार चाहिँ 2,91,92,480 रहेको छ। यसरी तपाईँहरूको लागि रहेको छ प्रश्न भने। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। 11 मा रहेको छ नेपालको राष्ट्रिय फुल कुन हो? नेपालको राष्ट्रिय फुल कुन हो? र अप्सनमा रहेको छ अप्सन ए गुलाब, बी लालीगुराँस, सी सयपत्री र डी सूर्यमुखी। र यसको सही उत्तर चाहिँ सबैलाई थाहा नै होला। यसको सही उत्तर भनेको चाहिँ अप्सन बी लालीगुराँस नेपालको राष्ट्रिय फुल हो। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध धार्मिक स्थल तलका मध्ये कुन हो? बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध धार्मिक स्थल तलका मध्ये कुन हो? अप्सनमा रहेको छ option A Pashupatinath, B Swayambhunath, C Chagunarayan र डी न्यातपोल मन्दिर। चारवटा अप्सन रहेको छ र यसको सही उत्तर भनेको बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध धार्मिक स्थल चाहिँ स्वयम्भूनाथ हो। अप्सन बी यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 तर्फ जाउँ। प्रश्न नम्बर 13 मा रहेको छ तपाईँहरूका लागि राणा शासनको उदय कुन पर्वबाट भएको हो? राणा शासनको उदय कुन पर्वबाट भएको हो? यसमा अप्सनमा रहेको छ अप्सन ए लाइब्रेरी पर्व, अप्सन बी कोत पर्व, यो कोट भएको छ कोत पर्व, त्यसैगरी अप्सन सी भण्डारखाल पर्व र अप्सन डी मकै पर्व। चारवटा अप्सन रहेको छ। यसको सही उत्तर भनेको अप्सन बी कोत पर्व हो। यो चाहिँ तपाईँ नझुक्किनु होला, यहाँ कोट लेखेको छ, यो टाइपिङ गर्दाखेरि मिस्टेक भएको रहेछ। कोत पर्व, कोत पर्व यो रहेको छ। अप्सन बी सही उत्तर कोत पर्व रहेको छ। राणा शासनको उदय चाहिँ कोत पर्वबाट सुरु भएको हो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? अप्सनमा रहेको छ option A Jhapa, B Nepalgunj, C Kathmandu र डी लुम्ले कास्की। चारवटा अप्सन रहेको छ र यसको सही उत्तर भनेको अप्सन डी लुम्ले कास्की चाहिँ नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ हो। लुम्ले कास्की। नेपालगञ्ज चाहिँ सबैभन्दा गर्मी हुने ठाउँ हो, त्यो पनि नझुक्किनु होला। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ तपाईँका लागि सप्तगण्डकीमा कुन नदी पर्दछ? सप्तगण्डकी नदीहरूमा कुन नदी पर्दछ तलका मध्ये दिएको छ र अप्सनमा हेर्न सक्नुहुन्छ अप्सन ए लिखु, त्यसै गरी option B Trishuli, option C Arun र अप्सन डी दुधकोशी। चारवटा अप्सन तपाईँहरूको लागि रहेको छ। सप्तगण्डकीमा पर्ने नदी भनेको चाहिँ त्रिशुली रहेको छ। अप्सन बी त्रिशुली सप्तगण्डकीमा पर्ने नदी हो। सातवटा नदीमध्ये एउटा चाहिँ त्रिशुली पनि हो र यसको सही उत्तर भनेको चाहिँ अप्सन बी त्रिशुली नदी सप्तगण्डकी नदीमा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 16 तर्फ जाउँ। 16 नम्बर तपाईँहरूको लागि रहेको छ, सक्नुहुन्छ नेपालमा हाल कति स्थानीय तह रहेका छन् भनेर सोधिएको छ। नेपालमा हाल कति स्थानीय तह रहेका छन्? अप्सनमा रहेको छ 761वटा, बीमा 670वटा, सीमा 753वटा र डीमा 580वटा रहेको छ। र यसको सही उत्तर भनेको अप्सन सी 753वटा स्थानीय तह रहेका छन्। यसको सही उत्तर चाहिँ अप्सन सी 753वटा स्थानीय तह नेपालमा हाल रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ तपाईँको लागि प्रश्न नम्बर 17, नेपालमा हाल गृहमन्त्री को रहेका छन्? नेपालमा हाल गृहमन्त्री को छन्? अप्सनमा रहेको छ शैलेन्द्र कटुवाल, बीमा जनार्दन शर्मा, सी बालकृष्ण खाँड, त्यसै गरी डीमा पूर्णबहादुर खड्का। र यसको सही उत्तर भनेको चाहिँ अप्सन सी बालकृष्ण खाँड नेपालका हालका गृहमन्त्री रहेका छन्। यसरी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18 तर्फ जाउँ। प्रश्न नम्बर 18 मा तपाईँहरूको लागि रहेको छ, नेपालमा 2079 सालमा हुन गइरहेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन कहिले हुँदैछ? नेपालमा 2079 सालमा हुन गइरहेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन कहिले हुँदैछ? अप्सन एमा रहेको छ कार्तिक 4, बी मङ्सिर 4, त्यसै गरी सी मङ्सिर 14 गते र डी मङ्सिर 24 गते रहेको छ। र यसको सही उत्तर भनेको अप्सन बी मङ्सिर 4 गते चाहिँ नेपालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन गइरहेको छ। यसरी तपाईँ नझुक्किनु होला यसमा चाहिँ। त्यसपछि अर्को प्रश्न रहेको छ तपाईँको लागि, प्रश्न नम्बर 19 तर्फ जाउँ। निर्वाचनको बाहिरी घेरामा को खटिएको हुन्छ? निर्वाचनको बाहिरी घेरामा को खटिएको हुन्छ? अप्सनमा रहेको छ तपाईँको लागि अप्सन ए नेपाल प्रहरी, अप्सन बी म्यादी प्रहरी, अप्सन सी नगर प्रहरी र अप्सन डी नेपाली सेना। र यसको सही उत्तर भनेको अप्सन डी नेपाली सेना रहेको छ। निर्वाचनको समयमा चाहिँ निर्वाचन केन्द्रको बाहिरी घेरामा चाहिँ नेपाली सेना खटिएको हुन्छ। सबभन्दा पहिलो घेरा, सबभन्दा भित्री घेरामा चाहिँ नेपाल प्रहरी र म्यादी प्रहरी हुन्छ भने बाहिरी घेरामा चाहिँ नेपाली सेना खटिएको हुन्छ। र त्यसै गरी अर्को प्रश्न रहेको छ अन्तिममा 20 नम्बरमा तपाईँहरूको लागि, विश्वको सर्वोच्च शिखर सगरमाथा हिमालको उचाइ कति छ? विश्वको सर्वोच्च शिखर सगरमाथा हिमालको उचाइ कति रहेको छ? अप्सन एमा रहेको छ 8884.86 मिटर, अप्सन बीमा रहेको छ 8858.68 मिटर, सीमा रहेको छ 8748.86 मिटर र अप्सन डीमा रहेको छ 8848.86 मिटर। र यसको सही उत्तर भनेको अप्सन डी 8848.86 मिटर जुन रहेको छ अप्सन डी सगरमाथाको हालको उचाइ भनेको चाहिँ 8848.86 मिटर रहेको छ। र यसरी आजको भिडियोमा पनि तपाईँलाई मैले म्यादी प्रहरीको लिखित परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण 20वटा प्रश्न र तिनीहरूको उत्तरहरू आजको भिडियोमा तपाईँलाई जानकारी दिइसकेको छु। र यो सेट 3 रहेको थियो भने सेट 4 पनि छिट्टै तपाईँहरूका लागि आउनेछ, त्यसको लागि पनि तपाईँ वेट गर्नुहोला भन्दै आजको लागि तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।